नमस्कार,
तपाईँको परिचयसहित जाउँ न।
मेरो परिचय म बुनु उप्रेती, गायिका बुनु उप्रेती हुँ होइन।
हजुर, गायिका तपाईँ कुन गीत गाउनुभएको थियो?
हजुर,
ठ्याक्क सुरुवात त्यहीँबाट गरौँ ल आज।
तोरी तेल लाएर कपाल कालो भयो लगायतका दर्जनौँ गीत मैले गाएको थिएँ।
हजुर, हल्का गुनगुनाउनु मिल्छ?
अनि यस होइन, म कालो भयो। हजुर, अहिले म गीत मेरो घाँटीमा आक्रमण भयो। म 16 दिनसम्म म बोल्नसम्म नसक्ने अवस्थाको मान्छे। अड्डा अदालत 5 वर्ष घिस्रिँदा कानुनलाई मान्छेले आक्रमण गरे, कानुनलाई मान्यो, कानुनमा गएर अड्डा अदालत धाउँदासम्म पीडितले न्याय पाएन। त्यस पछाडि यहीँ सडक आन्दोलनको बाटो रोज्न बाध्य भइयो।
तपाईँ गायिका जस्तो मान्छेलाई फेरि के आपद आइलाग्यो र माइतीघर आउनुभयो त?
यो आपत आजको होइन, विगत 5 वर्षदेखिको आपत हो होइन।
के भएको भन्नुहोस् त ठ्याक्कै।
म माथि साङ्घातिक आक्रमण भए, गुन्डा, हजुर, म र दुईजना छोरीमाथि साङ्घातिक आक्रमण भए, गुन्डागर्दी भए, कुटपिट भए, लुटपिट भए, यो शरीर रक्ताम्य भयो, शरीर घाउचोट फारम प्रहरीले दिएन, दिएकामा पनि मेरो प्रमाणहरू नष्ट गरिँदै हरेक क्षेत्रबाट मलाई चाहिँ मेरो जिन्दगी नै गुमनाम पार्ने किसिमका षड्यन्त्र भए होइन।
साङ्गीतिक आक्रमण। हजुर, तपाईँमाथि आक्रमण गर्ने को थिए अलिअलि थाहा छ?
अलिअलि होइन, पुरै थाहा छ।
को हुन् भनिदिनुहोस्, खुलाइदिनुहोस्।
जसले आक्रमण गर्नुभयो उहाँहरूको मुद्दा चलिसकेको छ अदालतमा, मुद्दा चले कारबाही भोग्नु भएको छैन, उहाँहरूले सफाइ पाउनु भएको छ, कुटेको होइन भनेर, कुटेको लुटपिट कुटपिट गरे होइन भनेर सफाइ पाउनु भएको छ।
ए, मुद्दा चलिसक्यो, कारबाही भोगिसक्नुभयो। ए, सफाइ पाउनु।
अनि कहाँको विषयलाई कहाँ जोडेर अभद्र व्यवहार मुद्दा भनेको के हो, ज्यान मर्ने उद्योग के हो, कुटपिट लुटपिट मुद्दा के हो, त्यो छुट्टै दफा छुट्टै घटनालाई एउटैसँग सम्बन्धित राखेर न्यायबाट वञ्चित गरियो होइन। यति हुँदाहुँदै पनि मैले न्यायको भिख मागेर सडक आन्दोलनमा म पोहोर जेनजी आन्दोलनको बेला यहीँ थिएँ होइन। सडक आन्दोलन 2 महिना म सडकमा बसेँ। त्यति बेला म भोकै तिर्खै बसेँ। मेरो झन् छेदविच्छेद भएको शरीर पनि झन् अझ ब्याग पारेँ मैले भोकै बसेर। तर पनि मैले जति बस्दा पनि मैले सडकमा न्याय पाइनँ। 2 महिना बसेँ।
भनेपछि अहिलेको सरकारप्रति तपाईँको आश छ होइन त?
मलाई अहिलेको सरकारमा अब आश मलाई मात्रै होइन, नेपाली जनताले आश गरेर नै अहिलेको सरकार आएको हो।
कि छैन?
तर अहिलेको सरकारले पनि हरेक क्षेत्रमा जनतालाई पीडित पार्ने काम गर्नु भएन होइन। जनताका आवाजहरू सुनवाई हुनु परे।
के भन्नुहुन्छ त यस्ता अजित मिजारहरू जस्ता दशौं वर्षदेखि टिचिङ अस्पतालमा लास त्यहीँ बसिरहेछन्, यस्ताहरूको न्याय पाउनु पर्दैन, न्याय दिनु पर्दैन सरकारले?
हजुर, म भन्छु बाँच्दाखेरि पनि न्याय पाएन, मरेपछि त न्याय पाउँछ होला नि भन्ने आश पनि मर्यो यो घटनाले गर्दा। अजित मिजार भाइको घटना भनेको 10 वर्ष अगाडि भयो। किटानी जाहेरीसहित अपराधीहरू किटानी जाहेरीसहित दिएको रहेछ। ती अपराधीहरूलाई पक्रेर त्यो एउटा कङ्काल टिचिङ हस्पिटलमा कङ्काल राखिएको छ होइन, त्यो कङ्काललाई दाह संस्कार गर्ने वातावरण सरकारले बनाओस्, यति म सरकार सामु मेरो बिन्ती छ। बालेन सरकारसँग, सुदन गुरुङसँग होइन, अनि हाम्रो खगेन्द्र सुनुवार दाई जो हामी सडकमा बसेको बेला यहाँ हुनुहुन्थ्यो, उहाँसँग तिनजनासँग रिक्वेस्ट गर्दछौँ होइन, यो अजित मिजार भाइको केसलाई सबैभन्दा पहिले प्राथमिकतामा राखेर हेरिदिनुहोस्। अनि अपराधीहरूले अझै अजित मिजारहरू नबनाउन् नेपाली युवा युवतीहरूलाई होइन। अगाडि जे आगामी दिनहरूमा हाम्रो जसरी हुन्छ देशलाई समृद्धितर्फ लानु पर्यो। हुन त अब सरकारमा आउँदै एकैचोटि सबै कुरो सबै व्यवस्थित हुँदैन, केही समय लाग्छ। एउटा हामी घर एउटा कोठाबाट अर्को कोठामा सर्दा पनि सामानहरू सेटल गर्न समय लाग्छ भने देश गन्जागोल भएको स्थितिमा सबै मिलाउन एउटा व्यवस्थापन गर्न सरकारको पनि टाइम लागेको होला। तर पनि हाम्रो आवश्यकताहरू धेरै छन् होइन। अत्यावश्यक आवश्यकतालाई ध्यानमा राखेर सरकारले वास्तविक पीडितको पहिचान गरी यी यस्ता अजित मिजारहरू जस्ता दाह संस्कारसम्म गर्न नसकेको अवस्था, हुन नसकेका अवस्थाका यी कङ्कालहरूलाई चाहिँ सबैभन्दा पहिले दाह संस्कार गरेर त्यस पछाडि अन्य अन्य पनि यस्तै पीडितको घटनाहरू छन् यहाँ, पीडितहरूको पहिचान गरी वास्तविक पीडितलाई राहत र अपराधीलाई कटघरामा पुर्याउने काम यो सरकारले गरोस्। मेरो चाहिँ सरकारसँग माग राख्दछु यही।
हस्, धन्यवाद, धन्यवाद।
धन्यवाद।